दिन प्रतिदिन प्रहरी कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको परिप्रेक्ष्यमा हामीले हाम्रो व्यवहारमा प्रहरी आदर्श र उच्च व्यावसायिक निष्ठालाई समाहित गर्न सक्नुपर्छ। राजधानीको केन्द्रमा रहेको यो कार्यालय आम नागरिकको सहारा बन्न सक्नुपर्छ। यसो भनिरहँदा अहिले तयार भएको यो सुन्दर भवनमा असुन्दर काम भएको सूचना हामीले पाएका छौँ। यदि त्यो कसुर प्रमाणित भएमा भएका कसुरदारहरू कानुनी रूपमा सजायको भागी हुनेछन्। महिला अस्मिताको विषय कतै मेलापत्रको विषय हुनु हुँदैन। यस घटनासँग सम्बन्धित हुन सक्ने प्रहरी अधिकृतहरू कुनै निलम्बन भइसकेको र अन्य निलम्बित हुने प्रक्रममा छन्। यदि कसुरदार ठहरिएमा कडाभन्दा कडा सजायको भागीदार हुनेछन् भन्ने कुरा म आज यस फोरममा पनि भन्न चाहन्छु। कुनै अमुक व्यक्तिको लापरवाही, असावधानी वा गैर व्यावसायिक हरकतले उत्पन्न हुन सक्ने प्रतिकूल परिस्थिति क्षणिक हुनुपर्छ। यसबाट हामीले पाठ सिक्नुपर्छ र अविचलित भई राष्ट्रले सुम्पेको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने कुरामा सतत प्रयासरत रहनुपर्छ। यसै क्रममा यस युनिटलाई हेर्ने, यस युनिटको सुपरभिजन गर्ने अन्य माथिका युनिटहरू पनि यस्ता किसिमका गलत गतिविधिहरूप्रति आफू जिम्मेवार रहनुपर्छ, अन्यथा त्यो सुपरभिजनको पनि कुनै महत्त्व हुँदैन। र यसै अवसरमा, यस भवन उद्घाटनको अवसरमा पनि सुपरभिजनमा रहेका सबै प्रहरी निकायलाई पनि म सतत रूपमा निर्देशन के दिन चाहन्छु भने आफू अन्तर्गतका हरेक प्रहरी गतिविधिको जिम्मेवार, त्यसलाई करेक्सन गर्ने, त्यसको अनुगमन गर्ने, आवश्यक पर्दाखेरि सपोर्ट गर्ने, खराब कुरामा त्यसको कारबाही गर्ने जिम्मेवार पनि माथिका सुपरभिजन युनिट पनि रहनुपर्छ भन्ने कुरा म यहाँ सबैलाई निर्देशन दिन चाहन्छु।